भरत जङ्गम बा हाम्रो साथमा हुनुहुन्छ। बा, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
बेस
कस्तो अचम्म देख्नु पऱ्यो क्या, हेर्नुहोस् न, नेताहरू यहाँ टुँडिखेलमा पनि मुर्दाबाद भन्ने नारा लाग्यो नेताहरूलाई होइन, यहाँ दरबारमार्गमा पनि नारा लाग्यो।
लाग्यो केपी ओलीलाई।
यो केपी ओली मात्रै नभनौँ न, प्रचण्डहरूले पनि के के खाएको त, के जुत्ता के के हानेको त देख्यौँ नि हामीले पहिले पहिले।
त्यो त पहिले पहिले त्यो हो, तर आजभोलि प्रचण्डलाई चाहिँ छैन, किन पावर छैन त्यसरी
तर जनताको सेन्टिमेन्ट पनि कति चाँडो चेन्ज हुँदो रहेछ है।
है। चेन्ज
प्रचण्ड एक्लै जानुभएछ नि यता के अरे उसमा त्यो बाढी पहिरो, त्यो बाढी पीडितहरूलाई हेर्न गए।
एक्लै के जान्थे सेक्युरिटी नलिकन, एक्लै हिँड्दै हिँड्दैन यिनीहरूको हिम्मत छ एक्लै हिँड्ने। ल त तिनको घरबाट त्यो जावलाखेलबाट मङ्गलबजार आउनु त
कति दिन भयो आज बाढी पहिरो गएको?
3-4 दिनमा, 13-14 12-13 गते त हो नि, 12-13 गते भयो, 13 गते हो,
कहाँ 3-4 दिन हुन्छ। शुक्रबार र शनिबारको कुरा, आज हामी शुक्रबार कुरा गर्दैछौँ। 8 दिन त, 7 दिन 8 दिन त क्रस भइसक्यो।
त्यो 13 गते भन्नुहोस् न, आज 18 गते भयो।
अहिलेसम्म एउटा नेता कहीँ गएको देख्नुभयो त बाढी पीडितहरूलाई हेर्नलाई?
न मन्त्री
कुनै मन्त्री कुनै नेता कहीँ गएको देखिएन, सबै दुलाभित्र लुकेका छन्। 66 जना काठमाडौँमा अरे मृत्यु भएको, 72 जना तपाईँको काभ्रेमा, अझै काभ्रेमा अझै
मृत्यु भयो हो, सबभन्दा बढी काभ्रेमा 200 कति 60-70 कति पुगिसक्यो, आउन बाँकी छ।
एकिन डाटाहरू आउने बाँकी छन्।
बेपत्ताको छ नि, बेपत्ता भएको हुनाले
अब कुरो के हो भने नेताहरू अमेरिका जाँदा समेत उहाँ जुत्ताको मालाको तयारी गरेर भिडियो हामीले देख्यौँ होइन, मुर्दाबाद भन्न खोजेको हामीले भिडियोहरू देख्यौँ, प्रोग्रामै क्यान्सल भएको पनि हामीले थाहा पायौँ होइन।
उनी प्रोग्रामै क्यान्सल भयो नि केपीको अनि
तर राजालाई हेर्नु त उहाँ भुटानमा कत्रो भव्य स्वागत, राजा त जहाँ गए त्यहीँ भव्य स्वागत होइन, सत्कार, जय जयकार।
देशमा मात्रै होइन विदेशमा पनि अब सुरु, देशमा मात्रै होइन विदेशमा पनि सुरु भयो अब उनको राजाको।
के हो सर, भुटानमा त भव्य स्वागत भयो, राजकीय स्वागत भयो, रेड कार्पेट बिछाइयो भन्दैछ नि त।
रेड कार्पेट थियो त, देख्नु भएन?
त्यो त प्लेनबाट ओर्लिने बित्तिकै रेड कार्पेट थियो।
हो,
के दर्शाउँछ यसले?
रेड कार्पेट थियो पहिले। अनि दरबारकै चाहिने मतलब शाहजादीले लिन आएका थिए
हो त, राजकुमारी स्वयं भुटानको राजकुमारीले चाहिँ स्वागत गर्न आउनुभएको थियो होइन, प्लेनसम्मै, प्लेनको ढोकासम्मै भनौँ न अझ
राजकुमारी। हो प्लेनसम्म हो। अनि लामाहरू ठाउँ ठाउँका झुकेर बसिरहेको थिए, त्यो देखियो नि पिक्चर।
सम्मान गरेर देखियो है। त्यसलाई राजकीय सम्मानकै रूपमा लिन सकिन्छ सर?
राजकीय सम्मान नै हो नि त्यो त। कुनै पनि राजकीय सम्मान भनेको के त? रेड कार्पेट भने के? रेड कार्पेट पनि थियो होइन, त्यो रोयल मतलब फ्यामिलीको चाहिँ मुख्य मेम्बरले नि लिन आइहाले, राजा जतिकै, राजा सेकेन्ड राजा भनौँ न, त्यो लिन आइहाले। अब त्यहाँ भव्य स्वागत भएको छ ठाउँ ठाउँमा, जहाँ गयो चाहिँ नि नमस्कार गरेका छन्, देखिहाल्नुभयो। 2-3 ठाउँको त देखाएको थियो नि हिजो नै।
हिजो एउटा पत्रिकाले के लेख्यो भने 80-80 विश्लेषकहरूले यो एउटा नितान्त व्यक्तिगत भ्रमण हो अथवा पारिवारिक भ्रमण हो भन्दै हुनुहुन्थ्यो कि मसँगको अन्तर्वार्तामा उहाँले यो उहाँको व्यापारिक भ्रमण पनि हुनसक्छ र व्यक्तिगत पारिवारिक निजी भ्रमण हो भन्नुहुन्थ्यो। तर हिजो एउटा पत्रिकाले के लेख्यो भने यो व्यक्तिगत भ्रमण मात्रै होइन, यसको राजनीतिक अर्थ पनि लाग्छ होइन, कतै भारतले भुटान मार्फत चाहिँ नेपालका नेताहरूलाई केही सन्देश दिन खोजेको हो कि भन्दै हुनुहुन्थ्यो उहाँहरू।
अब त्यो पनि हुनसक्छ अनुमान, त्यो सेकेन्ड तपाईँले भनेको कुरा नि हुनसक्छ। अब तपाईँलाई मैले के भनेको थिएँ, तपाईँले लिनुभएको थियो मसँग राजाको भ्रमण बारेमा के भनेको थिएँ भन्नुहोस् त?
राजालाई भव्य स्वागत हुन्छ भन्नुभएको थियो।
अनि स्वागत हुनुभन्दा अगाडि भनिदिएको थिएँ मैले, यताबाट जाँदाखेरि निजी भ्रमण भनेर जानुभयो राजा, तर उता चाहिँ नि मतलब के भने राजकीय सम्मान हुन्छ भनेको थिएँ, राजकीय सम्मान भयो, देखिहाल्नुभयो। अब त्यहाँ तपाईँको के छ भने मान्छेको त्यो भनाइअनुसार भारतको चाहिँ नि मतलब के भने डायलगको लागि चाहिँ नि मतलब त्यहाँ भुटान स्थित भारतीय राजदूत हुन्छ, उनीसँग कुराकानी हुन्छ। तर अब त्यो कुरोलाई कति ग्रहण गर्छन् भारतीय सरकारले त्यो बेग्लै कुरा हो। तर अब अहिले चाहिँ नि मतलब डाइरेक्ट राजालाई चाहिँ नि मतलब के भने भारतले डायलग नगरे पनि नेपालको राजदूतद्वारा पनि गर्न सक्थ्यो, त्यो नगरे पनि अब भुटान मार्फत केही गर्न खोज्या हो कि डेफिनेटली। किनभने अब अहिले यस्तो अवस्था परिसक्यो कि भारतमै पनि अब हिन्दुत्वको लागि एउटा ठुलो नारा लाग्न थालिसक्यो। तपाईँलाई थाहा छ, तपाईँको धीरेन्द्र शास्त्रीको एउटा 2 वर्ष यताको चाहिँ जो पपुलारिटी है, उनी सोझै भन्छ जय राम श्रीराम जय जय राम हनुमान है, सङ्कटमोचन हनुमानको प्रचार गरिरहेका छन्। र उनको जहाँ भेला हुन्छ त्यहाँ 3 लाख 4 लाख 5 लाख 6 लाख 8 लाखसम्म हुन्छ। चतरामा पनि 2-3 लाख मान्छेले भेटे, दुईचोटि नेपाल आइसके। त्यसैले के छ भने अब हिन्दुत्वको चाहिँ जागरण पक्का पक्की छ।
मैले पनि एउटा के भने बागेश्वर धाम हनुमत तीर्थ भन्ने मैले स्टार्ट गरिसकेँ
कहाँ, कुन ठाउँमा?
भक्तपुरमा बागेश्वरी भन्ने रत्नागिरी भन्ने पर्वत छ, त्यो चाहिँ तपाईँको भक्तपुर सहरको उत्तर पूर्वमा पर्छ। त त्यहाँ बागेश्वर महादेव धेरै पौराणिक बागेश्वर महादेव थिए, 64 ज्योतिर्लिङ्ग मध्येको त्यो बागेश्वर महादेवलाई नै बागेश्वर धाम हनुमत तीर्थ भनेर हामी घोषित गर्दैछौँ। र अब चाँडो चाँडो मतलब के भने त्यसमा चाहिँ त्यसको संरक्षक म छु र अब हामी काम गर्दैछौँ। म त अब तपाईँलाई थाहा छ, मैले त हिन्दुत्वको लागि धेरै काम गरेको छु। पशुपतिनाथमा त्यत्रो मुद्दा लडेँ होइन, पशुपतिनाथको चाहिँ नि के अरे पूजाआजा बन्द भइसकेको थियो, अहिले सञ्चालित छ। अब डोलेश्वर महादेवलाई केदारनाथजीको धाम भने अहिले दोस्रो पशुपतिनाथ भएर बसिरहेका छन् होइन। अब भगवान् मान्छेको चाहिँ नि आस्था छ कि हिन्दुत्वप्रति, त्यो हामीले कलेक्सन गर्न सक्या, जगेर्ना गर्न सक्या, विकास गर्न सकेका मात्रै हो। अब तपाईँलाई यही म त तपाईँकै माध्यमद्वारा भनौँ न, डोलेश्वर महादेव तपाईँले देख्नु भएको थियो, आजभन्दा 10-15 वर्ष अगाडिसम्म 5 पैसा कसैले चढाउँदैन थिए। ए
5 पैसाले म स्कुल पढ्दाखेरि हामी त्यो बाटो हिँड्दै हिँड्दै घर जान्थ्यौँ। त्यो चाहिँ गजेडीहरूको गाँजा खाने अखडा थियो।
अखडा थियो, सिस्नो उम्रिरहेको थियो उसभित्र, तपाईँको के अरे मन्दिरभित्रै सिस्नो थियो। अब अहिले तपाईँको यति विकास भयो, मैले जब चाहिँ नि यो 65-66 सालदेखि सुरु गरिसकेपछि धेरै पनि भएको थियो, 15-16 वर्ष, अहिले दोस्रो पशुपतिनाथ भएको छ। र यसपालिको साउनको मात्र आम्दानी दक्षिणा 85 लाख, ल वर्षभरिलाई हामीलाई त्यहाँ खर्च पुग्छ।
85 लाख।
अब 5-7 जना मान्छेलाई हामी तलब दिएर राखेका छौँ। नेपाल सरकार चाहिँ 1 रुपियाँ ल्याएको छैन है फेरि। त्यस कारणले हिन्दुत्व जागरणको लागि हामीसँग यथेष्ट सम्पत्ति सम्पदा छ, मान्छेको भावना छ। त्यसैले मलाई के विश्वास लाग्छ भने यो बागेश्वर धाम पनि हिन्दुत्वको नाममा माथि आउँछ भन्ने मलाई विश्वास छ। बागेश्वर धाम हनुमत तीर्थ,
बागेश्वर भनेको चाहिँ के हो?
भगवान् शिवजी, अनि त्यही बागेश्वरकै
कुन पुराणहरूमा छ नाम?
किन नहुनु, 64 लिङ्गमा छ, 64 ज्योतिर्लिङ्गमा छ। नयाँ गरी आएन मैले, डोलेश्वर पनि नयाँ होइन, पुरानै हो होइन। त अब त्यो त एउटा आधार बनाएर अब म त फेरि खोजी गर्ने, अनुसन्धान गर्ने मान्छे हो नि त, तपाईँलाई थाहा छ नि।
त्यही भएर त सोधेको नि।
अब मैले सबै चाहिँ नि तीर्थस्थलहरू, देवदेवताहरूको कामहरू गरिरहेको छु होइन। अनन्तलिङ्गेश्वर गुन्डुको अहिले चाहिँ नि मतलब के भने भग्नावशेष हुन लागिसकेको थियो 72 सालको भूकम्पले, अहिले राम्रो मन्दिर बनिएको छ, पूजा चलिरहेको छ। र त्यस्तै अहिले बागेश्वर धामलाई पनि हामीले हनुमत तीर्थ जोडेर एउटा हामीले यही दसैँपछि तुरुन्तै हनुमान पनि लगेर, हनुमान लगिसकेको छ, प्राण प्रतिष्ठा गरेर त्यहाँ पूजाआजा सञ्चालन गर्ने विचार गरेका छौँ हामीले।
ठिक छ, त्यो पनि राम्रै कुरा हो होइन। अर्को कुरा चाहिँ अब राजा नेपाल फर्के पछाडि यहाँ ठुलो आन्दोलन हुन्छ, केही न केही अब परिवर्तन अवश्य हुन्छन् भन्दैछन्। तपाईँ त बेला भएको छैन केटा हो भन्नुहुन्छ तपाईँ जहिले पनि। अब अरू काकाहरूलाई सोध्यो भने बेला भइसक्यो केटा हो भन्नुहुन्छ होइन। म चाहिँ बिचमा परिरहेको छु कि अब जनतालाई मैले के सन्देश दिने होइन, बेला भयो कि बेला भएन कि, जनता उठ्छ कि जनता उठ्दैन कि।
होइन, अब जनताले बुझ्नु पर्यो। हाम्रो देशबाट मतलब के भने 72को संविधानले निष्कासन गरेको राजा होइन त, संविधानले त मान्दैन राजालाई, तर हामीले त राजालाई मानेको छौँ भने म त श्रीपाँच महाराज कि जय भनेको छु जहिले पनि, त्यो तपाईँलाई थाहा छ। खुल्ला रूपमा तपाईँको चाहिँ जय भन्ने म छु।
यो सरकारले समाजको देश भन्यो भने के समात्नु पाउँदैन?
तिनको बाउको ताकत छ, मेरो फन्डामेन्टल राइट छैन, मैले देउता मान्नु नपाउने, राजा मान्नु नपाउने, बताउनुहोस् त, सक्छ तिनीहरूले मलाई नाकाबन्दी गर्न सक्छ?
त्यही त, फेरि श्री 108 होइन, 1008 त मान्न पाइन्छ भने श्री 5 मान्न पाइन्छ, होइन श्री 1008 मान्न पाइन्छ भने
श्री पाँच नमान्ने होइन। हाम्रो त यो त के छ भने श्री पाँच महाराज धीराज भने त हाम्रो दैनिक जीवनको एक अङ्ग हो, हाम्रो परम्परा रीतिस्थितिको एउटा अङ्ग हो। हेर्नुहोस् त, जहाँ जहाँ गए पनि राजालाई चाहिँ मतलब प्रतीकको रूपमा चाहिँ मतलब देउताको प्रतीकको रूपमा मान्छन्। जस्तो चाहिँ अब राजाले चाहिँ कुमारी दर्शन गर्न जानुहुन्छ होइन, र कुमारीले फेरि राजाको दर्शन गर्नुहुन्छ, त्यहाँ त्यस्तो पनि छ चलन। राजाले मात्रै दर्शन गर्ने, राजाले पनि गर्छ। अब जस्तो तपाईँको चाहिँ नि पचलीमा तपाईँको खड्ग साट्ने, राजाको खड्ग भैरवलाई, भैरवको खड्ग राजालाई, त्यस्तै तपाईँको यो लुमडीमा पनि मतलब खड्ग साट्ने चलन छ
यो त परम्परा जे बसायो त्यही त हो नि।
है। अब बुद्धिस्टहरूले त तपाईँको चाहिँ पञ्चबुद्धमध्ये एक बुद्ध राजा हो, भनेर राजाको खुट्टा पनि धोएर चाहिँ तपाईँको चाहिँ खुट्टा धोएर तपाईँको चाहिँ नि पूजाआजा गरेको त तपाईँले देखिराख्नु भएको छ। अहिले आएर अलिकति दिन चाहिँ बन्द गरिरहेको छ, तैपनि उनीहरूले भित्र गएर गरिहाल्छ, निर्मल दिवस गएर गर्छ।
कुन कुन राजा भन्ने कुरा हो? अब यहाँ पहिला त मल्ल राजाहरू थियो होला नि होइन, अब त्योभन्दा अगाडि अरू राजा थियो होला होइन, त्यही त राजा चाहियो, त्यही हो।
होइन, मान्छे जोसुकै होस्, राजा चाहियो हामीलाई, लिच्छवी राजा चाहियो, मल्ल राजा चाहियो, त्यसो शाहवंशी राजा चाहियो, राजा चाहियो होइन। अब यो मूर्ख चाहिँ नि स्वाठी चाहिँ कम्युनिस्टहरू के भन्छन्, अब देशको शासन चलाउने पनि छोराले चलाउने हुन्छ, छोरा बाउ छोराको चाहिँ ऊ हुन्छ, अब जन्मिन्छ त्यस्तो त के गर्ने? अब युवराज मतलब के मतलब भनौँ न, अब हाम्रो पारस चाहिँ ठिक भएन, तर पारसको छोरा राम्रो भइसकेको छ फेरि होइन,
ह्यान्डसम भइसक्यो।
होइन ह्यान्डसम होइन, योग्य भइसक्यो भन्नुहोस् न, राजाको लागि योग्य भइसक्यो। अब भोलि मतलब के राजा ज्ञानेन्द्र पछि मतलब के भने एकैचोटि हृदयेन्द्रमा आउँछ यो फट्केर। त्यस कारणले यो राज संस्थालाई जसरी हुन्छ नेपालमा राख्न सक्यो भने नेपाल बच्यो, नेपाली बचे, नेपालको धर्म संस्कृति इज्जत परम्परा रीतिस्थिति बच्यो। होइन त भनेदेखि यी अहिलेका चाहिँ नि पार्टीका नेताहरूले तहस नहस गरेर छोड्छन्, ऋण बोकाउँछन् होइन। अब अहिले साउन र भदौमा कति ऋण लिए थाहा भयो तपाईँलाई? 1 खर्ब। अब बताउनुहोस्,
के फरक पर्छ र 7 खर्बलाई 17 खर्ब बनाएकै हो, के फरक पर्छ र? सामान्यत नि 7.5 खर्ब कि 7 खर्बलाई 18 खर्ब कति बनाएको होइन, झन्डै 11 खर्ब।
त्यो त अहिले 25 खर्बमा नाग्यो पछि हो। अनि के फरक पर्छ त भन्नुहोस् त? जनतालाई फरक परेन, म बोलिरहेको छैन, मैले त विरोध, तपाईँले विरोध
के फरक पर्छ जनतालाई नि? खान पाएको छन् जनताले, कोही बोल्दैन, के को फरक परेको छ र?
कहाँ खान पाए, खान पाए बाहिरबाट ल्याएर कति दिन खाने, कति दिन खाने,
बग्ने बगिरहेछन्, खाने बग्ने बगिरहेछन्, मर्ने मरिरहेछन्, पुरिने पुरिरहेका छन्, खाने खाइरहेछन्, कोही बोल्दैन त कति टाउको दुखाउने हामीले मुद्दै
खाइगएका छन्, बोल्दैन के गर्ने? होइन, तैपनि आफ्नो इन्फर्मेसन तपाईँले दिनु पऱ्यो नि।
के दिनु यस्तो जनतालाई पनि। यहाँ हेर्नुहोस् न, तपाईँलाई एउटा देखाउँछु कि तपाईँको हातमा घडी छैन?
छ
खै देखाउनु त, कति जाने हो यो? के को हो यो?
अब यो कति जाने, यो अब ऊ हो, स्विस घडी हो यो, पर 2 3 4 हजार 5 हजार पर्ला पहिले पहिले किन्ने होइन नेपाली यार, म कहाँ डलरको किन्ने
कति पर्छ यो डलर? अनि यहाँ के भन्छ, केपी ओलीको घडी त 2.5 लाख डलरको थियो नि त, अनि
हो त। अब किन्नु हुन हिजो चाहिँ त्यो ठर्रा सिरी चाहिँ नि मतलब खान सक्दैन थिए, त्यो पनि 7 रुपियाँको सिरी खान नपाएर चाहिँ भड्केर हिँड्थ्यो पाटनको गल्ली गल्ली होइन।
2,15,000 डलर रे,
अहिले के अरे 2.5 लाख डलरको
2,15,000 डलर रे।
अब दियो होला नि त, यतिले दियो कि अब तपाईँको चाहिँ मतलब के अरे डुग्गरले दियो कि, उसका पार्टनर छन् नि त।
के पाटेक फिलिप भन्ने पो रहेछ कि ब्रान्ड पनि यस्तो रहेछ होइन, अर्को के के हुँदो रहेछ।
ए त्यो मलाई पठाइदिनुहोस् न त्यो, होइन म तुरुन्त पत्ता लगाउन सक्छु त, तपाईँले मलाई पठाइदिनुहोस् त्यसको मतलब के हो भने ओरिजिन के हो, कति छ, त्यसको ग्यारेन्टी के हो, कतिमा बिक्छ, त्यो सबै थाहा पाइहालिन्छ नि।
अनि घडीको बारेमा मैले खुब हेरेँ हिजो।
यो त ओपन चिज हो नि।
ओपन चिज हो होइन, त्यही त।
अब यसमा चाहिँ के भने उसले खरिदे होइन, उसलाई प्रेजेन्ट दिया हो। प्रेजेन्ट दिने मध्ये को छ भने डुग्गर, उसको पार्टनर।
अनि सुहाउँछ त भने क्या, जस्तो मेरो देशको प्रधानमन्त्री के अरे उसले पनि त्यस्तै लाउँछ नि क्या, बराक ओबामाले पनि त्यस्तो घडी लगाएको देख्नुभयो।
सो कहाँ लाउँछ नि यार उनीहरूले त युज थ्रु 50-60 डलर 100 डलरको मतलब किन्छन्, फालिदिइहाल्छन् फेरि। त्यो के मतलब के हो भने लाखौँको डलर किनेर चाहिँ नि पूजा गर्ने हो र उनीहरूले, युज गर्ने हो, फालिदिने हो,
फेरि कुनै पनि मिलियनरहरूले त्यस्तो महँगो घडी लाउँदो रहेछन् कि बिलियनर मिलियनरहरूले चाहिँ उनीहरूलाई मतलबै छैन, सस्तो लाउने हो।
उनीहरू सस्तो लाउँछ।
इभन मार्क जुकरबर्ग होइन, एकदम सिम्पल मान्छे कि।
हो
फेरि हाम्रो यो अलिक टुप्पोबाट पलाएको मान्छेहरूलाई चाहिँ बढी महँगो चिजहरू लाउने, महँगो चिजहरू देखाउने, महँगो गाडी चढ्ने त्यस्तो रहर हुँदो रहेछ है।
होइन, यो महँगो लाउने होइन, होइन यिनीहरूलाई के छ भने तपाईँको आफूले किन्दैनन्, अरूले ल्याइदिन्छन्। अनि अरू ल्याउँदाखेरि यो कति पर्ने भनेर सोध्दाखेरि यति पर्ने। ओहो,
अनि ल्याइदिन्छ कसले भन्नु त?
मैले भनिसकेँ त, ओले ल्याउने व्यापारी, उसको व्यापारी पार्टनर छैन
व्यापारीले होइन, व्यापारीले होइन। अनि व्यापारीले केही कुरा तपाईँलाई दिन्छ करोडको भने उसले त्यो करोडबाट कति रिटर्न लिन्छ?
किन? तपाईँ 10 करोड खान्छ अनि 1 करोडको ल्याइदिन्छ। को रहेछ नि?
प्रश्न छ नि। अनि यो त भ्रष्टाचार होइन सर, यो त भ्रष्टाचार हो नि त।
किन ठुलो भ्रष्टाचार हो नि?
कसले दिए त? खोइ त अब यस्तो हुँदा त नेपाली जनता बोल्दैन, अनि के चाहिँ कराउने भने क्या, म त वाक्क लाग्छ हो त।
होइन, बोल्दैन। बाफ रे बाफ, गजब ठटाउनु भयो यार तपाईँले, हातै ठटाउनु भयो तैँले।
अनि के बोल्ने त? अनि यस्ता जनता मरे भनेर, बगे भनेर, पुर्रे भनेर के कराउने त?
अब गर्नुहुन्छ के भने
उठ्दैनन् कोही पनि। युवाहरूलाई के भन्छ मतलबै छैन।
सुन्नुहोस् न, अझ राम्रो कडा चाहिँ नि मतलब शासक हो भने, शासन कडा शासन भनौँ न हो भने त्यही यति घडी समातेर चाहिँ उसलाई कारबाही गरेर थुना राख्न सकिन्छ, थुना राख्न सकिन्छ।
कहाँबाट आयो त्यो घडी, कसले दियो त? जस्तो एउटा कुरा के भने लिङ्केज खोज्नु पऱ्यो, यो घडी उनलाई कसले गिफ्ट दियो, त्यो घडी गिफ्ट दिए बापत उनले उनलाई के व्यापार दिए, के व्यापार दिए, त्यो त भ्रष्टाचार हो नि त।
हो, त्यो सब पत्ता लाग्छ, सबै पत्ता लाग्छ। हो, ठुलो भ्रष्टाचार हो नि।
होइन, सुन्नुहोस् न, उसको देखावा मतलब के भने पार्टनर कतिवटा छन् बताउनुहोस् त, कतिवटा छन् भन्नुहोस्, तपाईँ नै भन्दै जानुहोस् न, पुगेन भने म बताइन्छु।
म त भन्दिनँ फेरि, मलाई दसैँ घरैमा मानौँला भन्नुहोस्, आमा मात्रै हुनुहुन्छ, फेरि मलाई पनि समात्यो भने आमा एक्लै पर्नुहुन्छ, अनि आमा एक्लै हुनुहुन्छ।
ए डर लागेको छ होला।
अनि
तर अहिले त दुर्गा त उग्र भएर आएको छ नि,
खै दुर्गा दाईको नि के कुरा गर्नु, कतिपय कुराहरू त म त पत्याउनै नसकिने पो लाग्यो।
होइन? दुर्गा बाहिर निस्केपछि त उग्र भएको छ यार, 9 दिन थुनिएपछि त उसको दिमागमा चाहिँ अर्कै भुत चढिरहेको छ। उसले केपी शर्मा बाहेक अरू देखेकै छैन।
त्यो त हो तर सर, तर अब दुर्गा दाईले एउटा टेलिभिजन अन्तर्वार्तामा गएर सायद हाम्रो जीवराम भण्डारीसँग गएर के भन्नुभएछ भने भारतमा म एकजना व्यक्तिसँग थिएँ, केपी ओलीको त्यो राजेश बज्राचार्यको नम्बरबाट डाइरेक्ट फोन आयो, कति 5-10 कति 2 भन्नुभएको थियो।
देशको महान शत्रु उसको शत्रु ए पहिले कुरा हो,
अनि त्यहाँबाट आए पछाडि दुर्गा प्रसादले यस्तो गर्यो उस्तो गर्यो भनेर त्यहाँ फोन गर्नुभयो, त्यसलाई तल आउनु पऱ्यो भनेर फोन। त्यस्तो चाहिँ मलाई अलिक विश्वासै लागेन कि यस्तो कथा पटकथा बनाउने मान्छे।
त्यो होइन, त्यो होइन, त्यो कथा हो त्यो।
अरू कुरामा म उहाँलाई सम्मान गर्छु होइन, एजेन्डाको आधारमा, उहाँको कामको आधारमा, तर यस्तो फटा कुरा चाहिँ बोल्नु हुँदैन
कुनै कुनै नेपालमा होइन नेपालमा कुनै कुरा मतलब फटा बोलेर पनि जनताबाट चाहिँ मतलब आस्था लिन सकिन्छ क्या, विश्वास लिन सकिन्छ, विश्वास जित्न सकिन्छ।
कि। कोसँग जस्तो कोसँग भेट्यो होला नि त दुर्गा प्रसाईले, त्यहाँको राजदूतसँग भेटे कि प्रधानमन्त्रीसँग भेटे कि
त्यो नाम त त्यो नाम चाहिँ बताएन नि उनले।
होइन, न रका प्रमुखसँग भेटे कि।
फेरि केपी शर्मा ओलीको सेक्रेटरीको चाहिँ नि मतलब के भने डाइरेक्ट फोन चाहिँ नि इन्डियन चाहिँ कुनै नेता कहाँ जाँदैन, यो पक्का मान्नुहोस्।
इन्डियन नेता नि त्यहाँ थरी थरीका हुन्छन् कि सर दिल्लीमा, त्यो एमपी सेमपीहरूको त केही औकातै हुँदैन।
हो हो
यहीँ नेपाल घुम्न आइरहेको हुन्छन्, मेरै चाहिँ आफन्तहरूले के भन्छ बेला बेला ल्याएर घुमाइदिन्छन्, मैले कतिलाई भेटेको छु होइन, केही तिनीहरूको केही एक्सेस हुँदैन।
हो हो, के हुँदैन।
तपाईँको एक्चुअल नेपालसँग सन्दर्भ राख्ने भनेको त केही सर्टेन विङ्सहरू छन्, त्यहाँ उहाँ कसरी जानुभयो, उहाँ किन जानुभयो, भारतले जे भने पनि मैले भारतको कुरा गर्ने बित्तिकै यहाँ सब थरथर हुन्छन् भन्ने यो साइकोलोजिकल वार प्ले खेलिरहनु भएको छ कि उहाँ।
हो
तर यसले हामीलाई गुलाम मात्रै बनाइरहेको छ कि सर।
ठिक छ, अब उहाँको कुरा नगरौँ, उहाँ राम्रो अहिले के छ, दुर्गाले गरेको काम सुन्नुहोस् न, उहाँले कतिपय कुरा सत्य बोल्न, कति कुरा मतलब के केपी शर्मा ओलीको पनि नजिकको मान्छे भएको हुनाले केपी शर्मा ओली जस्तो नि बोल्न भयो होला, तर समष्टिमा हेर्दा अहिले दुर्गाजीले राम्रो गरेको छ
उहाँको कुरा होइन, जस्तो भारत भन्ने बित्तिकै भारतमा गएर मैले यस्तो गरेँ भनेपछि हजुरबा नातिको एउटै रहेछ भारत चाहिँ होइन।
लगभग लगभग
भन्नु न, काम त राम्रो गरेको छ किनभने एजेन्डा उठाउनु भएको छ, तपाईँले विरोध गर्न सक्नुहुन्न।
राम्रो, अहिले राम्रो गरेको छ।
तर यो फन्डुस कुरा चाहिँ नबोलिदिएको भए हुन्थ्यो कि, कि त उहाँले भन्नु पऱ्यो मैले फलानु मान्छेलाई भेटेँ भन्नु पऱ्यो।
हो, त्यसले गर्दा उहाँको आफ्नै चाहिँ वेट घट्छ के, तौल घट्छ, श्रद्धा घट्छ मान्छेलाई। तपाईँले अनुमान गर्नुभयो नि, ल ठिकै छ।
मैले हेरेँ अनि म छक्क परेँ उहाँले गरेको।
उहाँले जब सेक्रेटरी चाहिँ नि बज्राचार्यको नाउँ लिनुभयो, राजेश बज्राचार्यको होइन, त जहाँ भेटेको त्यसको नाउँ किन लिनु भएन त? सत्य हो जो बोलिदिनुपर्छ नि, किन गएको?
फेरि उहाँ भेट्न किन गएको त,
उहाँ पनि खुफिया हो कि?
के पर्पोज हो उहाँको? त्यही त यो कुरा चाहिँ एकदमै ठिक भएन कि सर।
हो
यो नेपालमा भारतीय हस्तक्षेप र भारतीय हस्तक्षेपको त्यो साइकोलोजिकल वार गेम छ नि, यसको चाहिँ तत्काल विरोध गर्नुपर्छ क्या।
हो हो। अब तपाईँको हेर्नुहोस् न, एसडी मुनिलाई चाहिँ त पुरा भारत सम्झिने मान्छे छ नेपालमा, के हैसियत छ भने एउटा पत्रकार त हो नि, हामी जस्तै त हो नि,
एसटी मुनिको के हैसियत छ अहिले भारतमा? एउटा प्रोफेसर हो नि
प्रोफेसर हुन्, पत्रकार हुन्, विचारक हुन्।
एसटी मुनि। अशोक मेहताले यसो भन्यो त्यसो भन्यो भनेर त्यसलाई भन्छन् होइन,
त्यो त ल अशोक मेहता त कमसेकम सुरक्षा क्षेत्रमा बसेको मान्छे हो होइन,
एक्स र अफिसर। तर एक्स भइसके पछाडि केही पनि हुँदैन क्या पहुँच
केही हुँदैन भने यहाँ तपाईँको कमान्डर इन चिफ भएपछि सिपाहीले सलाम गर्दैन, खुस्क्या भोलिपल्ट गर्छ, कहाँ गर्छ?
गर्छ त, त्यहाँ कहाँ गर्छ त, त्यहाँ पनि त्यो टेलिभिजनमा बोल्ने मात्रै हो काम, टेलिभिजनबाट गाली गर्ने हो मोदीलाई।
त्यति हो, त्यहाँदेखि कसैले गर्दैन। हो
फेरि तिनीहरू त अलिक काङ्ग्रेस निकट रहेछन् एसटी मुनिहरू,
हो हो
अनि त्यो मोदीलाई गाली गर्ने मात्रै काम होइन त तिनीहरूको।
हो हो।
त्यही त, त्यो चाहिँ अलिक अचम्म अचम्म लाग्यो।
ल अब जे होस्, तपाईँले एउटा कुरो निकाल्नुभयो भुटानको चाहिँ नि के अरे ऊ सम्बन्धमा, भ्रमण सम्बन्धमा। अब राजा 2-3 दिनमा फर्किन्छन् भने आज 18 गते, 19, 20, 21, 21 22 गते फर्किन्छन्। र अब राजा फर्किसकेपछि त्यहाँको चाहिँ नि भित्री रूपमा के के भयो भन्ने कुरा बिस्तारै बाहिर आइहाल्छ, त्यसपछि पनि कुरा गरौँला। तर
सर अनि एकछिन एउटा सन्दर्भ चाहिँ जोड्छु कि अहिले जोड्नै पर्छ। इजरायल र इरान बिचको युद्ध, अस्ति इरानले मिसाइल दाग्यो इजरायलमा, त्यो पनि 180वटा ब्यालिस्टिक मिसाइल, हाइपरसोनिक मिसाइलहरू दागेको छ। कतिवटा ब्लास्ट भयो, कतिवटालाई चाहिँ इरानको आइरन डोम सिस्टमले अथवा एयर डिफेन्स सिस्टमले चाहिँ त्यसलाई ब्लक गर्यो।
भएन,
आफ्ना नागरिकहरूको जिउ र धनको रक्षाको लागि इजरायलले कति पैसा खर्च गरेको छ, कसरी आफ्ना नागरिकको सुरक्षा गरेको छ, एकजनाको पनि मृत्यु भएन त्यो मिसाइलबाट है, एकजनाको पनि मृत्यु भएन।
त्यही त गजब।
हामी कहाँ 7 दिन भयो बाढी पहिरो गएको, एकजना नेता पनि कहीँ गएर भेटघाट गर्नुभएको छैन। एउटा अपवादमा प्रचण्ड पर्नुभयो योपालि, तर पावरमा भएको कोही पनि जानु भएको छैन।
भेटघाट गरेन।
अनि नागरिकको जीवधनको रक्षाको लागि केही पनि नगर्ने, आफूहरू करोडौँको घोडागाडी चढ्ने अनि घडी करोडौँको लगाउने, अनि यस्तो हुँदा पनि राज्यलाई हामीले कहिलेसम्म राज्य मानिराख्नुपर्ने सर?
अब तपाईँको र मेरो बुद्धि नपलाएसम्म, हामीले अझ दुःख नपाएसम्म है यो हामीले सहनै पर्छ। किनभने तपाईँले बोलेर हुँदैन, मैले दुईजनाले बोलेर हुँदैन। यहाँ त लाखौँको सङ्ख्यामा मान्छेहरूले चाहिँ बुझ्नु पर्यो कि हाम्रा धोकेबाज को हो भन्दाखेरि शेरबहादुर हो, हामीलाई धोका दिने मान्छे को हो, केपी ओली हो, हामीलाई धोका दिने मान्छेको प्रचण्ड हो भन्ने कुराको एहसास चाहिँ जनता हुनु पऱ्यो नि त। त्यही जनता भोलि गएर चाहिँ तपाईँको चाहिँ फेरि भोट दिन्छ, यिनीहरूले ल्याउँछ, तपाईँ र म फाल्टु। भन्नुहोस् त, मैले त आज कति वर्ष भयो यिनीहरूको विरोध गरेँ हिँडेँ, कति वर्ष भन्नुहोस् त, म कहिले समर्थन गर्दिनँ। त राजा जो बाहिर छ तिनको चाहिँ समर्थन किन गरिरहेको छु त? म मूर्ख हो, मूर्खै रहेछु म त। जो शक्तिमा छैन त्यसको समर्थन गर्ने, जो शक्तिमा छ त्यसको विरोध गर्ने भनेपछि म मूर्ख हो कि? तपाईँ मलाई घरमै पनि भन्छन्, तपाईँ किन चाहिँ नि मतलब के भनेदेखि नेताहरूलाई कटाक्ष गर्नुहुन्छ, अनि राजा पन्छिसकेका राजा, मृत्यु भइसकेका राजा भनेको मतलब राज संस्था मृत्यु भनौँ न, संस्था मृत्यु भए अब संविधान म किन बोल्नुहुन्छ भनेर मलाई नै घरको मान्छेहरू कचकच गर्छन्।
मृत्यु कहाँ हुनु? पद।
मैले भने तिमीले बुझेको छैनौ, राजा कहिले मतलब मृत्यु हुँदैन, उसको संस्था नेपाल नेपाली बाँचेसम्म उसको संस्थालाई शिरधारी गरेर राखेको छ नेपालीहरूले। अहिले त्यसैले त जय जयकार छ हेर्नुहोस् त। अब भुटानमा जाँदा पनि जय जयकार भयो, त्यो पो हो त गरिमा, त्यो पो इज्जत। कहिले नसकिने चाहिँ मतलब के भने इज्जत चाहिँ तपाईँको अहिले भुटानमा चाहिँ त्यही कुरो राजकीय भ्रमण चाहिँ तपाईँको इन्डियामा चाहिँ गरेनन् हिन्दुत्वको लागि, बाकायदा चाहिँ हजारौँ हजार लाखौँ चाहिँ मतलब के भने हिन्दूहरू जय जयकार मनाएर चाहिँ मतलब के अरे भारतवासीहरूले, त्यहाँका स्वामीजीहरूले, त्यहाँका महाराजजीहरूले राजालाई सर्वप्रथम चाहिँ मतलब लगेर चाहिँ स्नान गराए, शाही स्नान, नाउँ शाही स्नान भन्नुहोस् त। त्यो शाही स्नान भने सानो चाहिँ ऊ हो तपाईँको चाहिँ के सम्बन्ध हो, सानो चाहिँ इज्जत हो। मोदीजीले शाही स्नान पाउँछ? पाउँदैन नि हो। त्यस कारणले त्यो राजा भनेको सधैँ हाम्रो दिल दिमागमा र हाम्रो चाहिँ परिवेशमा हाम्रो तपाईँको चाहिँ यो सम्पदा, अझ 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 राजालाई के भन्नु, हाम्रो सम्पदा हो राजा भने। सम्पदा भने सम्पत्ति होइन, सम्पदा त्यो पनि पौराणिक चाहिँ सम्पत्तिलाई सम्पदा भनिन्छ हेर्नुहोस्। त्यस्तो राजा त्यस्तो हो। त्यसैले यो कुरो त भुटानमा गएर प्रुफ भइहाल्यो। अब भुटानबाट आइसकेपछि मैले के सुनेको छु नि, एउटा कुरो अझ फोरकास्ट गर्नु मन लाग्यो मलाई है त है।
ल भन्नुहोस् न प्लिज।
अहिले के चाहिँ मैले सुनेँ भने भुटानको राजाले विश्वभरि कति राजा छन् त्यो राजाहरूको सम्मेलन गराउनु उसले प्रयत्न गरिरहेको छ
त्यो पनि सुनेको थिएँ मैले। हो,
है। त प्रयत्न गरिरहेको छ, यो कुरो पक्कै यो राजालाई बताए। यदि चाहिँ भुटान सफल भयो त्यो मतलब राजाहरूको सम्मेलन गरेर, चाहे त्यो लन्डनमा होस्, चाहे त्यो चाहिँ मतलब के भने स्क्यान्डिनेभिया कन्ट्रीमा होस् जहाँ राजा छ, या जापानमा होस् होइन, त त्यो चाहिँ नि एरियामा चाहिँ तपाईँको भएकोमा यो राजालाई नि बोलाउँछ भन्ने कुरा स्योर छ। त्यो हो भने के होला, यहाँको मान्छेले चुल्लुभर पानीमा डुबेर मर्दै हुन्छ, अनि त होइन त,
यहाँका नेताहरू भनेपछि त्यो भयो भने त नेताहरू भाग्न तयारी गरेको हुन्छ।
अनि भाग्ने तयार गरेर आइहाल्छ नि, सिद्धिहाल्यो नि। तर त्यो हुन्छ पक्का हो। यो मैले फेरि अनुमान गरेँ होइन है,
के हो त?
यथार्थताको अध्ययन गरेँ। हस् हस्, धन्यवाद।
हस्, thank you very much sir.